दर्शकवृन्द नमस्कार। जेनजी आन्दोलनको आडमा बानेश्वरको बैंक लुट्ने दुईजना पक्राउ। काठमाडौँको बानेश्वर क्षेत्रमा गत भदौ 24 गते भएको जेनजी आन्दोलनको प्रदर्शनका क्रममा राष्ट्रिय वाणिज्य बैंकबाट लुटपाट र तोडफोड गरेको अभियोगमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले दीपक श्रेष्ठ र नरेश कुमार यादवलाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको हो। आन्दोलनकारीको भिडको फाइदा उठाउँदै साँझपख बानेश्वरको राष्ट्रिय वाणिज्य बैंकको शाखामा तोडफोड र आगजनी सहित लुटपाट भएको थियो। पक्राउ परेको दुवै आरोपीले लुटपाटमा को को संलग्न थिए भन्ने बारेमा आफूलाई जानकारी नभएको बयान प्रहरीलाई दिएका छन्। तर प्रहरीले उनीहरूमाथि थप अनुसन्धान जारी राखेको छ। यो घटनाले जेनजी आन्दोलनको शान्तिपूर्ण स्वरूपमाथि पनि गम्भीर प्रश्नहरू खडा गरेको छ। तर बानेश्वर बैंक लुटपाटमा दुईजना मात्रै संलग्न थिए होलान् त? के निर्दोष आन्दोलनकारीको भेषमा अपराधीहरूले सम्पत्ति लुट्ने र तोडफोड गर्ने काम गरिरहेका थिए? तपाईँको विश्लेषण र यो घटनाका वास्तविक नायकहरू को हुन सक्छन् भन्ने बारे खुलेर कमेन्ट बक्समा लेख्नुहोला।